स्टाटस के लेखा छ भने हाम्रा देशका नेताहरू असाध्यै अमूल्य छ रे हैन, त्यही भएर विदेशीले पायो भने यिनीहरूलाई चोर्छ रे हैन। अहिले भित्रै खाल्टो खनेर पुरेर राखौँ भन्छन् क्या साथीहरू, भोलि पर्सि चोर्दियो भने त गाह्रो हुन्छ नि त हैन। अहिले खाल्टो यो अदालत बाहिरको दृश्य हो साथीहरू, के पनि हुन सक्छ।
सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर काठमाडौँ जिल्ला अदालतबाट रिहा भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 60 लाख धरौटीमा छाड्न आदेश दिएपछि धरौटी बुझाएर यतिखेर रासपाका सभापति रवि लामिछाने अदालत परिसरबाट बाहिरिँदै हुनुहुन्छ। देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ रासपाका सभापति रवि लामिछाने आफ्ना समर्थकहरूलाई हात हल्लाउँदै मिठो मुस्कान दिँदै यतिखेर बाहिरिने दृश्य।
सबैजनालाई धेरै धेरै धन्यवाद। न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
हुन्छ नि मान्छे यार, 87 अर्ब 35 अर्बको निर्णय गर्नु पर्दैन। 87 अर्ब 35 अर्ब निर्णय गर्नु पर्दैन।
धरपकड गरेका छन्। यतिखेर काठमाडौँ जिल्ला अदालत बाहिरको यो दृश्य हो, तपाईँ हामीले देखाइरहेका छौँ। भित्र रवि लामिछानेको आदेश आउने पूर्व सन्ध्यामा छ भने
अभियोगको कुरो केही छैन। उसले खाएको होला नखाएको होला मलाई मतलब छैन। ऊ मलाई भोट पनि दिँदैन, म उसलाई भोट पनि दिँदैन। ऊ गाई हो कि गोरु हो मलाई त्यो थाहा पनि छैन। गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो त्यो पनि थाहा छैन मलाई। तर अन्याय अति गर्यो। कसरी गर्यो भने ऋषि पोखरेल भन्ने कि सस्नी, ऋषि पोखरेल एमाले हो गरे। ऋषि पोखरेलकी सस्नीलाई बिहान ल्याएर बेलुका 10 लाख रुपियाँ धरोटीमा छोडो। यसलाई 84 दिन थुनो र धरोटीमा छोडो। फेरि यहाँ ल्याउने किन? फेरि बुटोल लिने किन? यस्तो अन्याचार किनभने एमाले काङ्ग्रेस सकिनको लागि हो। म पनि सकियो, सक्यो, एक सक्यो, दुई सक्यो, तिन सक्यो, म भविष्यवाणी बोल्ने मान्छे हुँ।
एमाले काङ्ग्रेस सकिन्छ नि जस्तो लाग्छ।
अब त कसैले भोटै दिने यसलाई त तपाईँ पनि काङ्ग्रेसलाई एमालेलाई भोट अब भनेपछि एउटा कुरा दिँदैनौँ, हामी नै दिँदैनौँ।
अब तपाईँको जसले एमाले काङ्ग्रेसलाई भोट दिन्छ नि त्योलाई गाउँमा हामी जुत्ता माला लगाएर लगाउँछौँ। चोर है हजुर।
कसलाई दिने त त्यसो भए भोट? कसलाई दिने?
नयाँ यस्तै आउने नयाँ नयाँ मनमा विचारमा पनि युवालाई दिने। अब
नयाँहरू पनि यस्तै भयो, यत्रो ठुल्ठुलो अभियोग लाग्यो भनेर भन्छन् क्या मान्छेहरू।
यो त नाटक हो। यो तपाईँको रविले खाएको होला नु होला त्यो भगवान्लाई थाहा छ, हामीलाई थाहा छैन। तर यो नाटक हो। रविले जबरजस्ती किन यो ऋषि पौडेलकीलाई बिहान ल्याएर बेलुका छोड्ने, बेलुका छोड्ने, ऊ एमाले कि भई।
बेलुकै छोड्ने।
अब तपाईँको आजलाई आज कि मिडिया तपाईँहरू गलत छ। आजले मान्छे बेचे कि मान्छेलाई मन्त्री बनाइदिए।
कहीँबाट पुष्टि भएको छैन, त्यो हल्ला मात्रै हो भनेर भन्नुहुन्छ राज्यले, त्यही भन्छ।
त्यो त हल्ला, त्यो हल्लालाई त उहिले बान्नु नै त। म अहिले कुनै पार्टीको मान्छेलाई नराम्रो गाली गरौँ नुभया कुरा गर्थ्यौँ भने मलाई पगिँदैन अहिले।
11 11जना वकिल चाहिँ तपाईँको कैयौँ सरकारी वकिल यहाँ ल्याइदियो।
जस्तै
सुन्नुहोस्,
तपाईँहरू सबै भन्नुहुन्छ, आज होइन मैले गोकर्ण कुमार थापा भन्नुहुन्छ। मैले 5 वर्ष अगाडिबाट यसलाई नेपाल अञ्चललाई आमसभा गर्नेलाई 5 वर्ष अगाडि यो हुसु थापा रहेछ भने त तपाईँहरू गोकर्ण थापा भन्नुहुन्छ, म हुसु थापा भन्छु। हो, म 5 वर्ष अगाडि घोषणा गरिहाल्छु। म हुसु, म मान्दैन, म हुसु थापा मान्छु।
गगनलाई गगन मान्नु न भन्नु।
किन त्यस्तो यत्रो भेटरान नेता, यत्रो बौद्धिक नेता काङ्ग्रेसको महामन्त्री जस्तोलाई
के नेतागिरी गरौँ? ल ल ल ल आज त्यसले भनौँ के काम गरौँ? ल नेपाली जनतालाई के दियो ल भन्नुहोस् त, के दिया हुनु पर्यो नि। जस्तै मान्नुहोस्, तपाईँ के मान्नुहोस् भने राजा वीरेन्द्र उसले महेन्द्रले 20 सालमा 5 रुपियाँ दिने भनेर वृद्ध भत्ता तोकेका थिए। 30 वर्ष पञ्चायतले पनि दिन सकेन। नीति त उमा थियो नि, के अरे मुलुकी ऐनमा छ नि, तपाईँहरू त अब विद्वान मान्छे थाहा छ तपाईँहरूलाई, मुलुकी ऐनमा 20 सालमा लेखेको छ। तर मोहन अधिकारी हाम्रो लागि भगवान, एमाले गलत होइन। एमाले पार्टी गलत भयो, केपी शर्मा ओली गलत भयो, व्यक्ति गलत होइन। मोहन अधिकारीले 100 रुपियाँबाट वृद्ध भत्ता सुरु गरिदियो, नीति त ल्यायो नि। हो, त्यस्तो के ल्यायो त? ल शेरबहादुरले के 5 चोटि भयो, के ल्यायो? हामीले के दियो? के दियो आउनु पर्यो नि।
यत्रो व्यवस्था ल्याइयो,
टाइगर बनायो,
के ल्यायो?
तपाईँले मान्दै आएको राजा फालेर
व्यवस्था आफू खाना
बाली टाइगर
जनतालाई स्वतन्त्र बनाइयो भनेर भन्नुहुन्छ उहाँहरू।
लागि हेर्नुहोस्, सुखी नेपाली, अब तपाईँ मिडियाले राम्रोसँग कुरो बुझ्नुहोस्, सुखी नेपाली सम्पूर्ण नेपाल भनेर केपी शर्मा ओलीले बतायो। नेता सुखी, जनता के अरे कार्यकर्ता सम्पूर्ण बनाएको। यो जनतालाई के दियौँ हामीले? के दियो ल भन्नुहोस्, जनताले के पायौँ? त्यसो हुनाले यिनीहरू चोर हुन्, यी चोर हुन्, चोरलाई bye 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 bye. हेर्नुहोस्, चोरलाई बाई बाई।
कतिन्जेल बस्नुहुन्छ काठमाडौँको सडकमा? कतिन्जेल आउने एउटा राजावादी मान्छे, एउटा गणतन्त्रवादी पार्टीको सभापतिको लागि?
म काठमाडौँ बस्छु होइन, म त आज आएँ, म त आज आएँ, म बस्छु, मेरो बस्ने यही हो। 48 सालबाट एमाले काङ्ग्रेसको नु सहन नसकेर म काठमाडौँ छु। एकी नरनाथसँग आयुर्वेदिक सिकोर आयुर्वेदिक वैद्य काम गर्छु, खाने गुजारा गरेर बसिरहेको छु। म काठमाडौँ बस्छु 48 सालबाट। गाउँमा चुनाव लड्न राप्रपाको चिन्ह लिएर जतिचोटि चुनाव भयो, 6 चोटि भयो, 6 चोटि म वडा अध्यक्ष भएँ।
राप्रपाको कुरा गरौँ न त त्यसो भए, राप्रपाको ट्र्याक कस्तो छ अहिले?
हजुर,
राप्रपाको कुरा गरौँ न त त्यसो भए, राप्रपा कस्तो लाग्छ तपाईँलाई?
राम्रो मलाई राम्रो, अब आउनु राम्रै मान्ने भयो भने मैले अरू विचार बोकिरहेको छु
राप्रपाले पनि राजाको गुणगान गाउने, गणतन्त्रवादी प्रचण्डको क्याबिनेटमा गएर मन्त्री खाने, त्यो पनि गफै रहेछ राजावादी भनेर भने छैन नि तपाईँहरूलाई भन्दैन?
भन्छन्, तर त्यो किनभने त्यहाँनिर अलिकति गल्ती गरेकै हो। प्रचण्डमा अस्ति गएकै हो हाम्रो यो राजेन्द्र लिउडेल, आफै खसले अब
3 नम्बरको लोटा रहेछ राजेन्द्र लिङ्गदेन राप्रपा पनि भनेर भनेन?
भन्नेले भन्यो, तर हामी भन्दैनौँ।
आफ्नोलाई त जोगाउनु परिहाल्यो नि होइन?
जगाउने होइन, आफ्नो म आफ्नो भन्दैन, आफ्नो भए म यहाँ आउन आउँ, आफ्नो भए म यहाँ आउँदैन नि। म सच्चाको पछाडि लाग्छु, सच्चाको निर्णय गर्छु। रविलाई अन्याय महामारी परेकै छ। त्यो राजेन्द्र लिउडेल भनौँ, एमालेको के अरे प्रचण्डको भनौँ, गलत काम गरेकै हो सरकारमा गएर।
होइन, रविलाई अन्याय परेको छ भन्दाखेरि त्यत्रा सहकारी पीडितहरूलाई, तपाईँ जस्तै सहकारी पीडितहरूलाई देखाएको छैन तपाईँले?
कसले रविलाई मात्रै थुनो र के हगिदिने हो यिनलाई, त्यो उसलाई यसलाई नेतालाई, एमाले काङ्ग्रेसलाई गु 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 आउने हो त। अरूले एक एक रवि त खरबौँ खरबौँको कुरा गर्दा रवि रवि हो, त्यो खोइ देखाउनु पर्छ हामीलाई।
रवि जस्ता 600-700 जना पक्राउ गर्यौँ भनेर भन्यो क्या सरकारले?
त्यति यस्तै गरिकन कारबाही लाग्नु पऱ्यो नि त। राति राति तिनलाई पनि हिँडाल्नु पऱ्यो, रवि जत्तिकै त्यतिकै भनौँ थुन्नु पऱ्यो, यस्तै मान्छे भेडा हुनु पऱ्यो। किनभने रविले त, रविलाई किन त यो अन्याय गर्नु हुँदैन, सकिने बेला हो। हेर्नुहोस्, यो म पनि अलिअलि महाभारी बोल्ने मान्छे हुँ, धेरै कुरा लागेका छन्। एमाले काङ्ग्रेस चोर हुन् र 2048 सालमा काठमाडौँ आएर म एउटा हलो चिन्हमा भोट दिनँ, होला वडा अध्यक्ष लड्ने, 20 मत 30 मत 40 मत लिएर वडा अध्यक्ष भएर आउने।
वा तपाईँले एमाले काङ्ग्रेसलाई चोरै देख्नुभयो?
म चोर थिएँ, अहिले चोर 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 चोर।
कसरी चोर देख्नुभयो? फाइनलै भयो,
हेर्नु तपाईँहरूको मिडिया कि तपाईँहरू मिडिया खराब हो, चोर हो कि त्यही खराब हो, किन समाचारमा के आयो?
हस् भयो, हस्।
धन्यवाद।